मान्नुपर्छ नि भनेको त। बबल। काँडा पनि छोडिन्न नि, कम दुःख गरे। खलास।
ल त दिउँसोको खाजा नि भयो होइन।
मेहनतको फल मिठो हुन्छ भने त्यो हो रहेछ। के भयो? हात भाँच्यो? माछा खाएपछि केटाहरूले फेरि ढुङ्गा सुङ्गा सबै फोडिदिन्छ मुर्गीले हानेर। त्यस्तो गर्नुहुन्न नि बाबु। हेलो साथीहरू, तपाईँहरूलाई मेरो फिसिङ भ्लगमा स्वागत छ। र आज चाहिँ हामी नारायणीमा माछा मार्न आएको छौँ होइन। पछाडि देख्न सक्नुहुन्छ यस्तो धमिलो छ। सो हेर्दै गर्नु होला अब कति पर्छ माछा। आज चाहिँ म खास भन्नुपर्दा चाहिँ फिसिङ रड ट्राई गर्न आएको। मैले फिसिङ रड किनेको पनि धेरै भइसक्यो। सो अहिलेसम्म माछा मारेको छैन, त्यसमा चाहिँ प्र्याक्टिस पनि खासै छैन फिसिङ रडको। आज चाहिँ फर्स्ट ट्राई गर्न आएको। सो हेर्दै गर्नु होला है त्यो कति पर्छ माछा। यो चाहिँ हाम्रो फिसिङ स्पोटको सिन है साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। आयो माछा, आयो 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 आयो, ठुलै रहेछ यार। उहु ठिक्कको रहेछ ल। भेद्रा हो कि कटङ्ग हो यो? ल एउटा आयो, एउटा आएछ, एउटा बनी भयो साथीहरू, एउटा बनी भयो, एउटा बनी भयो चाहिँ। यो चाहिँ भेद्रा हो, भेद्रा भन्छ यता, कतै कतै काभ्रा साब्रा भन्छ यसलाई। सो यहीँ चितवनको हुनुहुन्छ भने फिसिङ गर्न चाहिँ यहाँ आउन सक्नुहुन्छ है, किनकि यहाँ सानो ठुलो भनी परेर हुन्छ। धमिलोमा चाहिँ, सङ्लोमा चाहिँ भन्न सक्दिनँ, धमिलोमा चाहिँ यहाँ परेर हुन्छ। यतातिर पर्छ। अरू बेला चाहिँ त्यति पर्दैन, धमिलोमा चाहिँ मिसी जाँदैन। भेद्राहरू कत्लेको बच्चाहरू परिरहन्छ। ल एउटा चाहिँ बन्यो भयो साथीहरू। अब यो मेरो दोस्रो सर्ट हो। ल अलि अड्के अड्के गर्छ के। ल यो चाहिँ अब मेरो सेकेन्ड लट हो। परेको परेन। यो हो अड्के जस्तो छ, अड्केछ जा त।
खालि अड्किन्छ क्या, बिस्तारै है,
उता हो।
अड्के अड्के गर्छ भने धेरै टाढो छैन, उतै हो। त्यो नतानै, त्यो समाउँदै समाउँदै छ, अनि त्यसरी जान्न। अड्के जस्तो छ, भाइ गइरह, अब निकाल्छ त्यसले। माछा त स्योर पऱ्यो, किनकि धमिलो छ नि त, धमिलो भएर कन्फर्म भने अब सङ्लोमा त भन्न सकिँदैन। बिस्तारै जा है, बिस्तारै, जबरजस्ती नतानै, छोडिन्छ फेरि। पर्यो छोड छोड छोड, ल पऱ्यो अरे गाइस। ल साथीहरू, दोस्रो बनी पनि भयो मेरो। अड्के अड्के गर्छ कि यहाँ त यार, नभए त माछा खान सही हो, फिसिङ रड खानलाई त। सानो हो ल ल ल, सानो भयो भने पर्नु पऱ्यो नि त भाइ। ल ठिक छ, एउटा फेरि आयो साथीहरू, एउटा आयो। जोस मिस त भएन नि त, सानो ठुलो भयो भने पर्नु पऱ्यो कि। जोस मजा आइरह रड खेल्न नि। फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम हो यो चाहिँ। जोस परिरहेको छ अस्तिको भिडियोमा पनि अब त्यस्तै, अब युट्युबमा हालेको थिएँ मैले, कपिराइट भइहाल्यो त्यो पनि। बल्ल बल्ल बनाएको भिडियो। नचल चल्छस् यस्तो तालले खान्छ फेरि यसले, खाना भयो भने भित्रैसम्म लगिदिन्छ। यसको त मुखै च्यात्नुपर्छ कि यार। यो चाहिँ सेकेन्ड लटको है। आज भोलि गडौला पनि चिज भएको छ भनेको, पानी नपरेर गडौला पनि पाउँदैन। गडौला पनि माग्न पर्छ यार अरूको बारीमा गएर यार, आफ्नो घरतिर नभएर खन्छु है भनेर सोध्नुपर्छ के गर्नु। ए राख्दै त। ल यो चाहिँ मेरो तेस्रो लट। मैले चाहिँ अब बलिसक्छु त्यहाँनिर हानेर राखेको छु रड चाहिँ, किनकि बाहिर बस्न सकिँदैन कि, यस्तो घाम लाग्छ। अब त्यहाँनिर गएर अब त्यहाँ छाप्रामा गएर बस्नुपर्ने हुन्छ, 10-15 मिनट पछि आएर उठाउने फेरि।
छेउमा
आयो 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 आयो, फेरि अड्क्यो यार। आयो आयो, यहाँ त खालि अड्किन्छ क्या। आयो माछा नि आयो यार, आयो आयो माछा आयो, आयो कि ए आयो आयो, मिसै छैन। कहाँ मैले फुस्किदिन्छु नि भाइ, फेरि पऱ्यो है। यो चाहिँ तेस्रो लट हो, तेस्रो लटमा पनि फेरि परिसक्यो। माछा त फेरि चिक्ना छ नि होइन। यो चाहिँ तेस्रो लटको माछा हो, बवाल छ। तपाईँहरू पनि यहाँ फिसिङ गर्न आउनु सक्नुहुन्छ साथीहरू। यहाँ फेरि फिसिङ स्पोट बवाल छ। मैले अघि नै भन्छ है, सानो ठुलो भए पनि परिरहन्छ कि यहाँ चाहिँ खाली हात चाहिँ जानु पर्दैन होस्। यो एरियामा चाहिँ पर्ने खालि यही मात्रै हो। अर्ले सर्ले चाहिँ बरु बेला बेलामा पर्छ, कहिलेकाहीँ अनि गढेरीहरू पर्छ। प्रायः यही पर्ने हो, प्रायः चाहिँ यही परिरहन्छ। भन्छ छ मिठो हुन्छ यो माछा पर्नु। यो माछा पर्दै नपर्नु भन्दा चाहिँ सानो ठुलो परिराख्यो भने चाहिँ आफूलाई पनि मजा आउँछ, टाइम बितेको पनि थाहा हुँदैन। पर्दै परेन भने चाहिँ झ्याउ हुने हो कि। अहिलेसम्म चाहिँ परिरहेको सानो सानो भए पनि सुरु लटको चाहिँ ठुलो थियो, त्यो चाहिँ अब त्यसको चाहिँ भिडियो बनाउनु पाएन, किनकि अब सबै क्यामेरा सामेरा मोबाइलहरू सेटअप थिएन नि त, त्यही भएर। खालि अड्किन्छ कि यहाँ माछा चाहिँ पर्नु त पर्छ, अड्के अड्के गर्छ। छेउमै आएका है, आयो आयो। ल लास्ट सटमा चाहिँ खाली भयो। अब हामी घरतिर जाने हो। अब प्याकअप। आज धेरै माछा माऱ्यो जोस्, एक घन्टा चाहिँ खेलियो अब होइन। अब घरतिर जानुपर्छ, किनकि घरतिर गएर पनि कामसाम गर्नुपर्छ, नभए त दिनभरि खेले नि हुन्थ्यो, केही फरक पर्थेन। सो अब हामीले चाहिँ अब माछा चाहिँ पोलेर खाइन्छ है, माछा चाहिँ पोल्ने अनि खाने, घरतिर जाने हो। आजको मेरो एक घन्टाको काम चाहिँ यही है साथीहरू। सबभन्दा ठुलो सुरुमा निकालेको चाहिँ यही हो, यसको चाहिँ भिडियो बनाउनु पाएन। यसलाई तान्दा चाहिँ बबालै मजा आइरहेको थियो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा माऱ्यो आज। बेलुकासम्म खेल्यो भए त अलि धेरै पर्थ्यो होला। सो अहिले भ्याइन्न, यसलाई चाहिँ अब पोलपाल गरेर खाएर गइन्छ। भाइहरूलाई छताले कटिङ हाने गर्ने। अब चाहिँ हाम्रो यहाँ चुलो रेडी भइसक्यो है। अब चाहिँ हामीले माछा पोलेर खाने हो यहाँ। अब हाम्रो चाहिँ यहाँ पोलपाल कम्पनी अघि आगो बालेर अहिले चाहिँ कोइला मात्रै छ, त्यो रापमा पकाउने हो। अब ठुलो चाहिँ यहाँ पाक्दैछ, सानो चाहिँ यहाँ रेडी भइसक्यो। अब यसलाई चाख्नुपर्छ, मिठो छ। हामीसँग चाहिँ अझै टाइम नभएर नभए हामी बेलुकासम्म मारिन्थ्यो। बेलुकासम्म माऱ्यो भने त 1-1.5 किलो हुन्थ्यो होला है।
घरतिर काम छ नि त, त्यही भएर सो अहिले मात्रै हाल्नुपर्छ।
माछाको कलेजो पनि यस्तो दामी।
मिठो चाहिँ अर्को माछा सेकेन्ड लट भयो यो चाहिँ। नुन मसला केही छैन, खालि माछा मात्रै हो, तर मिठो भयो। एकदमै मिठो। अर्को चाहिँ पाक्दै हो, अब यसलाई
फर्काउँछ त्यसलाई भइसक्यो त्यो त।
पाकिसक्यो ल,
आगो धोइदिउँ न,
यो पनि रेडी भइसक्यो। अब यसलाई खानुपर्छ।
आगो टाँसेर यस्तो भइसक्यो।
सो म यसको अन्डा चेक गर्छु।
आगो धुनु
अन्डा है साथीहरू, यो चाहिँ माछाको त अन्डै मिठो हो क्या। कपडा खान, कम खान मिठो छ, टेस्टी।
बवाल हुन्छ है।
कति छोडिदियो अब। अहिले बाहिर काट, यहाँबाट काट, यहाँबाट काटिरहने भने यस्तो झ्याउ गर्ने कि अब मान्नुपर्छ नि भनेको त।
त्यो यस्तो झ्याल नगर न यार,
बगल मिठो भाइ।
टाउकोमा भिडाएर अहिले। जस यसको कलेजो चाहिँ मिठो रहेछ है गाइस। यहाँकोसम्म यसको केही पनि छोड्ने होइन, कागलेमा खाना छोड्ला म छोड्दिनँ। ल त हामी दिउँसोको खाजा नि भयो होइन।
मेहनतको फल मिठो हुन्छ भने त्यो हो रहेछ है, काँडा पनि छोडिन नि। सो गाइस आजको भिडियो चाहिँ यति नै हो होइन। भिडियो अलिक लामै नै हुन्छ होला सायद, म टाइम पनि छैन। के भयो, हात भाँच्यो? माछा खाएपछि केटाहरूले फेरि ढुङ्गा सुङ्गा सबै फोडिदिन्छ मुर्गीले हानेर। त्यस्तो गर्नुहुन्न नि बाबु।